नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। भन्सार प्रशासनलाई राजस्व सङ्कलन गर्ने निकाय मात्र सीमित नराख्नु नहुने उद्योग सचिवको धारणा। कठोर दण्ड जरिवानाले निजी क्षेत्र निरुत्साहित भएको व्यवसायीहरूको गुनासो। निजी नेपाली काङ्ग्रेस सभापति गगन थापाद्वारा मधेस प्रदेशको औपचारिक नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। अर्थमन्त्री रामेश्वर खनालले भन्सार ऐन कार्यान्वयनमा जाने चरणमा रहेको जानकारी दिनुभएको छ। अर्थमन्त्री खनालले भन्सार ऐन आए पनि नियमावली नआएका कारण कार्यान्वयनमा समस्या आएको जिकिर गर्नुभयो। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सोमबार राजधानीमा आयोजित कार्यक्रममा उहाँले निजी क्षेत्रलाई सहज र भन्सारलाई व्यवस्थित गराउन ऐन जारी गरिएको बताउनु भएको छ।
हामीले निजी क्षेत्रको लाई सहज गराउनको निमित्त, व्यापार सहजीकरण गर्नको निमित्त जुन नयाँ भन्सार ऐन ल्यायौँ, त्यो भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त भन्सार नियमावली तर्जुमा गर्नको निमित्त केही लामो समय लाग्यो। तर मेरो विचारमा त्यो आज साँझसम्ममा मन्त्री परिषदमा पुग्न सक्ने अवस्थामा त्यसको तयारी भइरहेको छ। आज साँझ पुग्न सकेन भने भोलि पक्कै पुग्ला। त्यसपछि 10-12 दिनको अवधिमा मन्त्री परिषदमा एउटा प्रक्रिया छ, दफावार त्यसको छलफल हुनुपर्छ। सबैजनाले त्यसको कानुनी तारतम्य मिलेको छ कि छैन, त्यो सिलसिलेवार छ कि छैन, ऐनसँग परस्पर बाजिएको पो छ कि अरू कुराहरूसँग बाजिएको छ भने परीक्षण गरेर केही समयपछि त्यो नियमावली आउँछ।
भन्सार ऐनमा दण्ड जरिवाना चर्को भयो भन्ने गुनासाहरू आउने गरेको बताउँदै उहाँले सकेसम्म दण्ड गर्नुपर्ने अवस्था आउन नदिन हुने बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सार प्रशासनलाई राजस्व उठाउने निकायको रूपमा मात्र सीमित राख्न नहुने बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले सीमा नाकाको सुरक्षा, व्यापार सहजीकरण, जनस्वास्थ्य प्रवर्धन तथा आपूर्ति श्रृङ्खलालाई व्यवस्थित बनाउने निकायका रूपमा भन्सार प्रशासनलाई लिनुपर्ने बताउनुभयो। सचिव घिमिरेले हाल भन्सार सुधार तथा आधुनिकीकरण रणनीति तयार गर्दै गरेको जानकारी समेत दिनुभएको छ।
केवल राजस्व प्रशासन मात्रै होइन, राजस्व उठाउने चाहिँ मात्रै होइन, बोर्डरको सुरक्षा, व्यापारको सहजीकरण, त्यसै गरी अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तै सार्वजनिक हित अथवा जनस्वास्थ्यको चाहिँ प्रवर्धन गर्ने र आपूर्ति श्रृङ्खलालाई व्यवस्थित बनाउने एउटा महत्त्वपूर्ण निकाय हो र महत्त्वपूर्ण संयन्त्र पनि हो भन्ने लाग्छ। त्यसैले म भन्सार प्रशासनलाई यो राजस्व परिचालनको विषय चाहिँ एउटा निश्चित ऊ चाहिँ उद्देश्य हो भने यसको मुख्य उद्देश्यहरू जुन माथि हामीले चर्चा गऱ्यौँ व्यापार सहजीकरणदेखि लिएर ऊ चाहिँ सार्वजनिक हित र जनस्वास्थ्य प्रवर्धनका विषयहरूमा केन्द्रित रहँदै आगामी दिनमा अझ सफलता प्राप्त गर्नलाई सफलता मिलोस् भनेर मैले हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सचिव घिमिरेले भन्सार ऐन अनुसार नै प्रशासन सजग रहनुपर्ने र निजी क्षेत्र पनि सोही अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले भन्सार ऐन 2082मा दण्ड तथा जरिवाना सम्बन्धी व्यवस्थाहरू निकै कठोर, अव्यावहारिक र कार्यान्वयन गर्न कठिन हुने खालको रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा सोमबार आयोजित कार्यक्रममा उहाँले राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने नाममा ल्याइएका अव्यावहारिक व्यवस्थाहरूको व्यापार सहजीकरण गर्न नसक्ने औल्याउनुभयो। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपास बीच सन्तुलन कायम गर्न ऐनका केही दफाहरू संशोधन गर्नुपर्ने उहाँको सुझाव छ।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यावहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यावहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ।
अध्यक्ष अग्रवालले भन्सार नाकाहरूमा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन स्थापना गर्नुपर्नेमा पनि जोड दिनुभएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले मधेससँगको सम्बन्ध प्रगाढ बनाउने चाहनाले आफूले सर्लाही क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएको बताउनु भएको छ। उम्मेदवारी दर्ता गरेको 6 दिनपछि निर्वाचन क्षेत्र पुगेकै दिन सोमबार भिडियो सन्देश जारी गर्दै सभापति थापाले मधेसको साइनो औपचारिक मात्र बनाएर नहुने बताउनु भएको छ। मधेसको प्रतिनिधित्व गर्दा त्यहाँका समस्या र मुद्दा बुझेर प्रकारान्तरले नेपालको सिङ्गो समस्या समाधान गर्न सक्छु भन्ने विश्वास रहेको उहाँले बताउनु भएको छ।
म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु। म सबैको सम्मान रहँदै गर्दा मात्रै हामीसँगै नेपालीहरूको सम्मान रहन्छ भन्ने कुरामा विश्वास राख्छु। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिनँ, तर म अधिकार नभइकन सबैको बिचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्छु।
सभापति थापाले मधेसका कुरा काठमाडौँमा सुनाउन र काठमाडौँका कुरा मधेसमा सुनाउन चाहेको उल्लेख गर्नुभयो। काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताप्रति कृतज्ञता व्यक्त गर्दै उहाँले आफूले त्यो क्षेत्रबाट एउटा परिवार जस्तो माया पाएको उल्लेख गर्नुभएको छ।
मैले एउटा परिवारको जस्तो माया यो क्षेत्रमा सधैँभरि पाएँ। यहाँको जात्रा पर्व, यहाँको सानसाना फङ्सनहरू, पूजा महोत्सव सबै ठाउँमा तपाईँहरूले मलाई बोलाउनु भयो, सबै ठाउँमा म मिसिएँ र म मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण चरणहरू मैले यहीँभित्र बिताएको छु। मेरो पार्टीका साथीहरूसँग पनि खेल्दा खेल्दै हामी सबैजना सँगसँगै हुर्किएको जस्तो भएका छौँ, परिवार जस्तो भएका छौँ। म भर्खर मात्र विशेष महाधिवेशनबाट पार्टीको सभापति भएको छु। यो पटक पार्टीका साथीहरूले कुनै पनि हालतमा निर्वाचन क्षेत्र छोड्नु हुँदैन भनेर भन्नुभयो। यहाँका मतदाताहरूले यो पार्टी त्यो पार्टी नभनिकन जसरी मलाई लगातार निर्वाचित गराउँदै आउनुभएको छ, त्यसका प्रतिनिधि आवाजहरू पनि त्यसै गरिकन आए कि यो पटक झन् सहज छ, आफ्नो निर्वाचन क्षेत्र लगातार यही नै कुरा भनिराख्नुभयो। म तपाईँहरू सबैप्रति अत्यन्त कृतज्ञ छु, सबैलाई कोटी कोटी नमन गर्छु।
सभापति निर्वाचित भएपछि क्षेत्र परिवर्तन गर्न नहुने सुझावहरू अझ बढी आएको उल्लेख गर्दै उहाँले उत्तेजनाको राजनीतिमा विश्वास नगर्ने समेत बताउनु भएको छ। नेपाली काङ्ग्रेसले चुनावी अभियानका क्रममा राष्ट्रिय झण्डाको प्रयोगबारे 5 बुँदे परिपत्र जारी गरेको छ। काङ्ग्रेस उपसभापति समेत रहेका केन्द्रीय निर्वाचन परिचालन समिति संयोजक विश्वप्रकाश शर्माले पार्टीका मातहतका निकायहरूलाई राष्ट्रिय झण्डा प्रयोगमा ध्यान दिन भन्दै सोमबार परिपत्र उल्लेख गर्नुभएको हो। परिपत्रमा आचार संहितामा उल्लेख गरिए बमोजिम प्रचार प्रसारमा 10 वटासम्म मात्रै राष्ट्रिय झण्डा प्रयोग गर्ने, राष्ट्रिय झण्डालाई व्यक्तिको शिरभन्दा माथि हुने गरी सम्मानपूर्वक फहराउने र उम्मेद्वार या प्रचारक कसैले पनि शिरमा झण्डा उडाउने कार्य नगर्न भनिएको छ। त्यस्तै उम्मेद्वार या प्रचारक कसैले पनि पाखुरा, कम्मर या घाँटीमा ज्याकेट या मफलर जस्तो बनाएर झण्डा बेर्ने नहुने र कार्यक्रमस्थल, प्रचार कार्यालय वा कुनै सवारी साधनमा राष्ट्रिय झण्डा फहराउँदा पार्टीको झण्डा र चुनाव चिन्ह भन्दा माथि फहराउन पनि निर्देशन गर्नुभएको छ।
नेपाली कांग्रेसका नेता मीन विश्वकर्माले केन्द्रीय कार्य समितिको निर्णय पालना नगर्ने कसैलाई पनि छुट नभएको बताउनु भएको छ। आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै नेता विश्वकर्माले केन्द्रीय समितिले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको र सो निर्णय सबैले पालना गर्नुपर्ने बताउनु भएको छ। उहाँले पार्टीभित्र अहिले कुनै पनि मतभेद नरहेको र निर्वाचनबाट बहुमत ल्याउने गरी कांग्रेस एक भएर लागेको पनि दावी गर्नुभएको छ। अदालतमा मुद्दा हुँदाहुँदै पनि निर्वाचनमा असर नपरोस् भनेर उम्मेद्वार छनौटमा सहमति गरी देशव्यापी रूपमा निर्विवादित मत माग्ने वातावरण बनाइएको उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापा सोमबार आफ्नो निर्वाचन क्षेत्र सर्लाहीमा पुग्नु भएको छ। सोमबार सर्लाही जाने क्रममा उहाँलाई सिराहा विमानस्थल र सर्लाहीमा निकै ठूलो संख्यामा रहेका नेता तथा कार्यकर्ताहरूले भव्य स्वागत गरेका थिए। उहाँको सचिवालयका अनुसार सभापति थापा केही दिन सर्लाहीमा चुनाव केन्द्रित कार्यक्रममा सहभागी हुने कार्यक्रम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी अभियानका क्रममा सोमबार नेपालगञ्ज पुग्नु भएको छ। वरिष्ठ नेता बालेन पश्चिम नेपालका तराईका विभिन्न कार्यक्रममा सहभागी हुने कार्यक्रम सोमबार बाँकेको नेपालगञ्जमा कार्यक्रममा सहभागी हुने क्रममा सोमबार बाँकेको नेपालगञ्ज पुग्नु भएको हो। उहाँलाई नेपालगञ्ज विमानस्थलमा ठूलो संख्यामा नेता तथा कार्यकर्ताहरूले स्वागत गरेका थिए। नेता शाह बर्दिया र कैलालीको भ्रमणमा जाने उहाँको सचिवालयले जनाएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले स्वदेशी चलचित्रको विकास, विस्तार र प्रवर्धन हुने गरी सो सम्बन्धी कानून परिमार्जन गर्न लागि बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री सिन्हाले चलचित्र सम्बन्धी प्रचलित कानूनलाई परिमार्जनका लागि सांसदहरूको विमर्शले सिँगै देशको चाहनालाई प्रतिबिम्बित गरेको समेत बताउनु भएको छ। सरकारले देशले चाहेको अनुसारको चलचित्र निर्माणका लागि आवश्यक नीतिगत र कानुनी व्यवस्था गर्न चाहेको उहाँले बताउनुभयो।
चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ र समाजले चाहेको, देशले चाहेका कति विभिन्न आयामहरूलाई यसमा समेटेको अवस्था छ। केही कुराहरू आफ्ना मन्त्रालयका केही धारणाहरू पनि रहेका छन्, त्यसलाई पूर्व मन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको अवस्था छ। ती कुराहरूलाई यो अहिले संशोधन गरी तयार गरिएको प्रतिवेदनमा समेत पनि समेटिएको मैले पाएको छु।
मन्त्री सिन्हाले चलचित्र सम्बन्धी कानुन निर्माणका लागि भएको विचार विमर्श अति उपयोगी हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदन पारित गरेको छ। सोमबार सिंहदरबारमा बसेको विधान व्यवस्थापन समितिको बैठकले सो विधेयक परिमार्जन सहित पारित गरेको हो। समसामयिक हुने गरी सो विधेयकलाई पारित गरिएको समितिका सभापति तुलसा कुमारी दाहालले जानकारी दिनुभयो।
2026 सालमा बनेको ऐनलाई हामीले अहिले हरेक दफाहरूमा चाहिँ हेरेर समसामयिक बनाउने चाहिँ प्रयास गरेका छौँ र त्यो अनुरूप चाहिँ यो विधेयक चाहिँ परिमार्जित भएको छ र धेरै संशोधनहरूलाई स्वीकार पनि गरिएको छ र धेरै विषयवस्तुलाई अहिले समसामयिक रूपमा चाहिँ अहिले डिजिटलको जुन युग छ यो युग अनुसारलाई समावेश गर्ने गरी हामीले यो विधेयकलाई परिमार्जन गरेका छौँ।
विधेयकमा सेन्सर बोर्डका ठाउँमा प्रमाणीकरण समिति राखिएको छ। त्यसैगरी सो समितिको अध्यक्षमा विज्ञलाई नियुक्ति गर्ने प्रावधान राखिएको छ। यातायात व्यवसायी तथा यातायात मजदुरका मुद्दासहित देशभर 4 जना यातायात व्यवसायी प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिनु भएको छ। उहाँहरू विभिन्न पार्टीबाट उम्मेद्वार रहनु भएको छ। मुलुकको सार्वजनिक यातायात क्षेत्रको नेतृत्व गर्दै नीति निर्माणको तहमा पुग्न 4 जना यातायात व्यवसायीहरूलाई चुनावी मैदानमा उत्रिएको नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौलाले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाली काङ्ग्रेसबाट महासंघका केन्द्रीय अध्यक्ष विजय बहादुर स्वारले कैलाली क्षेत्र नम्बर 2 पश्चिम यातायात व्यवसायी विष्णु खड्काले सुर्खेत वडा नम्बर 1 र वरिष्ठ व्यवसायी भागवत मल्लले स्याङ्जा वडा नम्बर 2 बाट उम्मेदवारी दिनुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट कर्णाली यातायातका प्रमुख रमेश सापकोटा समेतले सुर्खेत क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिनुभएको सापकोटाले जानकारी दिनुभयो।
नेपालको यातायात व्यवसाय क्षेत्रबाट पनि विभिन्न निजी क्षेत्रबाट हुने गर्थ्यो पहिलादेखि नै, र यातायात व्यवसायको प्रतिनिधित्व नभएर हाम्रो जहाँ नीति बनाउने ठाउँमा आवाज नपुगेर पनि नेपालको एउटा अत्यन्त ठुलो लगानी भएको हैन, 4 खरब अनुमानित के अरे 11-12 खरब लगानी अनुमानित लगानी भएको क्षेत्रलाई र मुलुकको चाहिँ आर्थिक समृद्धिको वाहकमा रहेको यातायात क्षेत्रलाई हैन, जहाँ टायर त्यहाँ विकास जस्तो एउटा महत्त्वपूर्ण एउटा सबैभन्दा बेसी सबै नेपाली जनताहरूले प्रयोग गर्ने भनेको सार्वजनिक यातायात, त्यसको प्रतिनिधित्व नहुँदा यातायात क्षेत्र अत्यन्त अस्तव्यस्त र भद्रगोल परिस्थिति भइरहेको अवस्थामा यसपटक नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सिङ्गो देशको यातायातले पनि एउटा स्ट्रङली निर्णय गर्यो, महासङ्घले पनि निर्णय हामी गऱ्यौँ। पहिला पहिला हामी कुरा गर्ने गर्थ्यौँ, स्थानीय सरकार विभिन्न ठाउँमा आयो, तर अहिले चाहिँ सङ्घीय चाहिँ सरकारमै मानि जानुपर्छ र नीति बनाउनको लागि हाम्रो आवाज पुर्याउनुपर्छ।
वरिष्ठ उपाध्यक्ष सिटौलाले 4 जना उम्मेद्वारलाई नीति निर्माणको तहमा पुर्याउन यातायात व्यवसायीहरूलाई एकजुट भएर लाग्न अपिल समेत गर्नुभएको छ। अर्थ सचिव घनश्याम उपाध्यायले भन्सार प्रशासन वास्तविकतामा आधारित हुनुपर्नेमा जोड दिनुभएको छ। पछिल्लो समय भन्सार प्रशासनमा ज्ञात मूल्याङ्कनलाई अनलाइन प्रणालीमा आबद्ध गर्ने काम भएको उहाँले बताउनुभयो। सोमबार अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले भन्सार प्रशासनलाई वास्तविक बनाउन भइरहेका पछिल्ला कार्यले राजस्वमा सुधार आउने अपेक्षा गरिएको उल्लेख गर्नुभएको छ।
भन्सार प्रशासनमा ग्याट भ्यालुएसनलाई अनलाइन सिस्टममा आबद्ध गर्ने, छिमेकी मुलुकसँग एमओयु गरेर जीएसटीको डेटाहरू मेजर चाहिँ डेटाहरू एक्सचेन्ज गरेर भन्सार प्रशासनलाई वास्तविक बनाउने, थप विश्वसनीय बनाउने, पारदर्शी बनाउने र सिङ्गल विन्डो सर्भिस मार्फत IT based custom administration र मोडर्नाइजेसनलाई जुन रूपमा भन्सार विभागले अघि बढाइरहेको छ, यसका लागि म भन्सार विभागका महानिर्देशक र भन्सार प्रशासनको खुला रूपमै म चाहिँ प्रशंसा गर्दछु।
सचिव उपाध्यायले अन्तर भन्सारमा मूल्याङ्कनमा रहेका विभेदतालाई अनलाइन सिस्टम मार्फत एकरूपता सिर्जना गर्नुपर्ने बताउनु भएको छ। नेपाल स्थित भारतीय राजदूतावासले भारतको 77औं गणतन्त्र दिवस मनाएको छ। काठमाडौँ स्थित दूतावास परिसरमा आयोजित विशेष समारोहबीच गणतन्त्र दिवस मनाइएको हो। समारोहमा भारतीय समुदायका सदस्यहरू, भारतका मित्रहरू तथा दूतावासका अधिकारीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मुको सन्देश वाचन गरिएको थियो। भारतले हरेक वर्ष जनवरी 26 तारिकका दिन संविधान लागू भएको दिनलाई गणतन्त्र दिवसका रूपमा मनाउँदै आएको छ। गृह मन्त्रालयले राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानुन बमोजिम मात्र प्रयोग गर्न आग्रह गरेको छ। मन्त्रालयले आइतबार विज्ञप्ति जारी गर्दै राष्ट्रको गौरव र स्वाभिमानको प्रतीक राष्ट्रिय झण्डाको प्रयोग गर्दा त्यसको उच्च गरिमा र मर्यादालाई ध्यानमा राखी प्रचलित कानुन बमोजिम मात्र प्रयोग गर्न अनुरोध गरेको छ। झण्डाको दुरुपयोग भएको पाइएमा कानुन बमोजिम कारवाही गर्ने मन्त्रालयले चेतावनी समेत दिएको छ। नेपाल उद्योग महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नीतिगत सुधार गर्न अहिले उपयुक्त समय रहेको बताउनु भएको छ। उहाँले अहिलेको अवस्थालाई सरकारलाई नीतिगत सुधार गर्न सहज हुने बताउनुभयो। अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष ढकालले विगतमा मन्त्रीलाई समेत नीतिगत निर्णय गर्न विषयगत जानकारी समेत नहुने गरेको जिकिर गर्नुभएको छ।
चाहे अर्थ मन्त्रालय भनौँ अथवा नेपालको चाहिँ खास गरेर इकोनोमिक यो पोलिसीहरू चाहिँ रिभाइभ गर्नको लागि एकदमै राइट टाइम र राइट भन्नाले नेतृत्व पनि हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। यसले हामीले चाहिँ के गरेको चाहिँ छौँ भने नत्र कतिपय चिजहरू मन्त्रीले पहिलो कुरा त कतिपय भन्नाले चाहिँ मन्त्रीज्यूहरूलाई चाहिँ क्लियर कट भन्नाले त्यो गर्न खोजेको चिजहरू चाहिँ जानकारी पनि नहुने र त्यो चाहिँ कता कता कम्बिनेसन नमिलेर गर्नै पर्ने चिजहरू पनि वास्तवमा चाहिँ धेरै पेन्डिङ हुने गरेको चाहिँ थियो। त्यो चाहिँ वास्तवमा अहिलेको जुन यो माननीय मन्त्रीज्यूको चाहिँ टेनरमा जुन हिसाबले यो काम चाहिँ भएको चाहिँ छ, त्यो चाहिँ धेरै नै राम्रो चाहिँ भएको छ भन्ने कुरा म राख्न चाहेँ।
अध्यक्ष ढकालले होटल र पर्यटनलाई उद्योगका रूपमा सरकारले मान्यता दिए पनि उद्योगले पाउने सुविधा ती होटल पर्यटनले नपाएको गुनासो गर्नुभयो। यसलाई तुरुन्त कार्यान्वयन गर्ने हो भने उद्यमशीलता विकास हुने उहाँको विश्वास छ।
यो भन्सार बेसमा लाई चाहिँ बाट आउने चाहिँ रेभिन्यूलाई चाहिँ अलिकति प्रायोरिटी चाहिँ यदि दियौँ भने हाम्रो उद्यमशीलता चाहिँ डिटोरिएट भएर जाने हो कि हामी व्यवसायीहरू पनि वास्तवमा जे सहज हिसाबले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ हुन्छ वास्तवमा त्यसमा चाहिँ लाग्ने त्यो स्वभावतः त्यो चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यो मेरो चाहिँ एक आग्रह चाहिँ के छ भने हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु।
अध्यक्ष ढकालले कतिपय विषयलाई अहिले धितोपत्र बोर्डले इस्यु बनाएको भन्दै अर्थमन्त्रीको ध्यान आकर्षण समेत गराउनु भएको छ। खराब ब्याटिङसँगै तेस्रो हार बेहोरेपछि नेपाल जारी आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा पुग्न असफल भएको छ। कृतिपुरमा भएको समूह बीको आफ्नो चौथो तथा अन्तिम खेलमा सोमबार स्कटल्यान्डसँग 72 रनले पराजित भएपछि नेपाल छनौटको सुपर सिक्समा पुग्न असफल भएको हो। यो खराब नतिजाले सन् 2026 को जुनमा इङ्ल्यान्ड र वेल्समा हुने आइसिसी महिला टी20 विश्वकप खेल्ने नेपालको सपना चकनाचुर भएको छ। पराजयपछि नेपाली टोलीकी कप्तान सीता राणा मगरले खराब फिल्डिङ र ब्याटिङमा साझेदारी बन्न नसक्दा हार सामना गर्नु परेको बताउनुभयो।
राम्रै स्टार्ट गरेको थियौँ। I think स्कटल्यान्डले राम्रो खेल्यो अनि अब हामी अलिकति ब्याटिङमा चाहिँ धेरै नै चुक्यौँ भनौँ। सायद हामीले एज अ बलिङ साइड चाहिँ डट चाहिँ धेरै खेलाएनौँ होइन, अनि पर ओभरमा दुई तिन दुई तिन चौका दियौँ होइन। त्यही हाम्रो लागि अलि पछि लास्टको 10 ओभरमा चाहिँ अलि हाम्रो लागि अलिकति नराम्रो पोइन्ट भयो भनौँ, स्कोर हाई भयो। त्यसपछि चाहिँ जस 120सम्म हामीले रोक्यो भने चाहिँ हामीलाई इजी हुन्छ भन्ने नै सोचेको थियौँ, किनकि यो पिचमा 120 भनेको एकदमै लो नै जस्तो मानिन्छ। सो सकेसम्म जुन जुन हिसाबले हामीले अगाडि रोकेको थियौँ त्यो हिसाबले त हामी 120सम्म रोक्छौँ भन्ने नै थियो। फिल्डिङमा पनि आज अब इभन मैबाट पनि मिस भयो होइन, अब यो 3-4वटा चौका चाहिँ हामी एज अ फिल्डरले पनि मिस गऱ्यौँ, त्यो चाहिँ अलिक नराम्रो भयो।
सुपर सिक्समा पुग्न नसके पनि समग्रमा छनौट राम्रो बनेको उहाँको भनाइ छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि समाचारका प्रमुख समाचारहरू पुनः एकपटक। भन्सार प्रशासनलाई राजस्व सङ्कलन गर्ने निकायमा मात्र सीमित राख्न नहुने उद्योग सचिवको धारणा। कठोर दण्ड जरिवानाले निजी क्षेत्र निरुत्साहित भएको व्यवसायीहरूको गुनासो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाद्वारा मधेसको साइनो औपचारिक मात्र बनाउन नहुने धारणा। मधेस र काठमाडौँलाई एक अर्काको बारेमा बुझाउन जरुरी रहेको भनाई। चुनावी अभियानका क्रममा रास्वपाका वरिष्ठ नेता बालेन शाह पश्चिम नेपालको भ्रमणमा। यातायात व्यवसायी र मजदुरका मुद्दासहित 4 जना व्यवसायीहरू चुनावी मैदानमा। र स्कटल्यान्डसँगको हारपछि नेपालको आइसिसी महिला टी20 खेल्ने सपना चकनाचुर। जारी आइसिसी टी20 विश्वकप ग्लोबल छनौटमा नेपालको तेस्रो हार। हवस् त, न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस्, नमस्कार।